इपिएस टपिक इक्जामको लागि महत्त्वपूर्ण अहुईहरूको भिडियो लिएर आउने क्रममा म फेरि पनि आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यदि सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोलाई अन्तिम समय हेरेर आफ्नो इपिएस इक्जामको तयारी गरिरहनु भएको साथीहरूलाई यो भिडियो सेयर गर्न नबिर्सिनु होला। र अब ढिला नगरी भिडियोतर्फै लागौँ। एक नम्बरमा छ यो 팽이치기 घुर्रा खेल है। आज चाहिँ हामीहरूले यो छन्थोङ नोरी यो परम्परागत कोरियाका परम्परागत खेलहरूको बारेमा चाहिँ हेर्दैछौँ र एक नम्बरमा 팽이치기 छ, त्यो भनेको घुर्रा खेल। यो त हामीहरूले पनि खेलेको लट्टे भन्छौँ होला सायद है सबैजनाले, अब त्यो जस्तै छ। र यसको 어휘 हेरौँ। एक नम्बर 팽이치기 है, घुर्रा खेल। 바닥을 뾰족하게 깎아 만든 팽이를 회전 시키면서 다양한 기술을 겨루는 놀이입니다। ल हेर्नुहोस् त, यहाँ के भन्यो भन्दाखेरि 바닥을 भनेको 바닥을 뾰족하게 भनेको भुइँमा तिखो गरी यो काक्ताको काक्का भयो काटेर 만든 बनाइएको 팽이를 घुर्रालाई 회전 시키면서 घुमाउँदै 다양한 भनेको विभिन्न 기술을 겨루는 भनेको सिप अथवा कला, 기술 भनेको सिप भन्न सकियो, 기술을 겨루는 प्रतिस्पर्धा गर्ने 놀이 खेल 입니다 हो भनेर हेर्नुहोस् त। अब यहाँ यो मिनिङहरू याद गर्नुहोस्। यो 뾰족 भनेको तिखो भन्ने हुन्छ, अनि 깎다 भनेको काट्नु, त्यस्तै 팽이 भनेको घुर्रा भयो, अनि 회전 시키다 भनेको चाहिँ घुमाउने भन्ने हुन्छ, 다양한 भनेको विभिन्न र यो 겨루다 भनेको प्रतिस्पर्धा गर्नु भन्ने हुन्छ। यो मिनिङहरूलाई याद गर्नु होला। र यहाँ के भन्यो भन्दाखेरि भुइँमा तिखो गरी काटेर बनाइएको घुर्रालाई, भुइँमा है यो तिखो गरी काटेर बनाइएको घुर्रालाई भुइँमा घुमाउँदै विभिन्न सिप कलामा प्रतिस्पर्धा गर्ने खेल हो भनेर बुझ्नु पर्यो। अब यो घुर्रा खेल भन्ने बित्तिकै अब तिखो गरी काटेर बनाइएको भन्नु पर्यो, घुर्रै आउँछ। 팽이 भनेको घुर्रा भन्ने मिनिङ जानिसके पछाडि त गाह्रो भएन। त्यसलाई चाहिँ भुइँमा घुमाउँदै 회전 시키다 भन्ने मिनिङ याद गर्नु पर्यो। 다양한 기술을 겨루는 놀이입니다 भन्यो है। दुई नम्बरमा छ 널뛰기। 널뛰기 भनेको ढिकी चाहिँ यो हामीहरू पनि खेलिरहेको खेल हो। अब यसमा चाहिँ हाम्रो कस्तो हुन्थ्यो भने बिचमा मान्छे बस्नुपर्ने थिएन, हामीहरू चाहिँ दुईतिर बसेर एकजना तल जाने, एकजना माथि, एकजना माथि, एकजना तल गरेर खेल्थ्यौँ। अब त्यही गेम नै हो, त्यही खेल नै हो। यसको व्याख्या हेरौँ। 널뛰기 भनेको ढिकी च्याउ। अब यसमा के भन्यो भन्दाखेरि 긴 널판지 위, 긴 널판지 위 중간에 밑을 그이고 양쪽 끝에 한 사람씩 올라서서 번갈아 몸을 숙이어 올라갔다 내려왔다 하는 여자들의 놀이입니다 भन्यो। अब यसमा के भन्यो भन्दाखेरि 긴 널판지 위 भनेको लामो बोर्डको 중간에 बिचमा 밑을 그이고 तल अडाएर 양쪽 끝에 भनेको दुवैतिरको अन्त्यमा 한 사람씩 भनेको एक मान्छेको दरले है, यो 씩 भनेको दर, एकजना मान्छेको दरले 올라서서 माथि उभिएर 번갈아 भनेको पालो परिवर्तन गरी 몸을 숙여 भनेको शरीरलाई माथि उठाएर 올라갔다 माथि सरी 올라갔다 माथि जाने र 내려왔다 भनेको तल आउने गरी हानुन गरी 여자들의 놀이입니다। यो के अरे तल आउने र माथि गरी जाने गरी खेल्ने महिलाहरूको खेल हो भन्यो। अब यसमा के भयो भन्दाखेरि 긴 널판지 भनेको चाहिँ यो मिनिङ याद गर्नुहोस्, यो भनेको लामो बोर्ड। अब 중간 भनेको त बिच हो, तपाईँहरूलाई थाहा नै होला। त्यस्तै 양쪽 भनेको दुवैतिर भन्ने हुन्छ, कुजे भनेको अन्त्यमा भयो। त्यस्तै 번갈아 भनेको चाहिँ यो पालो परिवर्तन भन्ने हुन्छ है, यो खाल्दा परिवर्तन र बन भनेको पालो पटक भन्ने हुन्छ, त्यसबाट आएको मिनिङ हो 번갈아 भनेको। अब त्यो भयो। त्यस्तै अर्को भनेको त 여자들이 भनेको महिलाहरू भयो, यसलाई अरू मिनिङ त्यस्तो छैन। अब यसमा के भनेको भयो भन्दाखेरि यो ढिकीच्याउ भन्ने बित्तिकै एउटा लामो बोर्डको बिचमा तल अडाएर है, तल भनेको बिचमा चाहिँ बिचबाट अडाएर दुवैतिरको अन्त्यमा एक मान्छेको दरले माथि उभिएर पालो परिवर्तन गरी शरीरलाई माथि उठाएर माथि जाने तल आउने गरी खेल्ने महिलाहरूको खेल हो भनेर यसलाई बुझ्नु पर्यो। त्यस्तै 3 नम्बरमा छ छुलनम्गी। यो छुलनम्गी भनेको डोरी नाग्ने खेल। अब यो हेर्नुहोस् त, छुल भनेको डोरी भयो अनि नम्दा भनेको चाहिँ नाग्नु भयो नि त, त्यो भएर छुलनम्गी भनेको डोरी नाग्ने खेल भयो। यो छुल भनेको चाहिँ एउटा छिनो पनि हुन्छ अनि अर्को यो डोरी पनि भयो, छिनोभन्दा पनि रेती है, सरी रेती हुन्छ, यसलाई पनि याद गर्नु होला। यो चाहिँ अब हामीहरू डोरी खेले जस्तै भयो, डोरी खेल्नै भयो। यसको व्याख्यामा छ छुलनम्गी डोरी नाग्ने खेलको।
थु सोने छुरी कुजुल छापगो थोल्ली मेन्स तुय नम्गिना तोनुन थु सारामी खिन छुरी थु कुजुल छुइगो थोल्लिनुन सोकुल थारुन सारामी तुय नमुमेन छुल्गिनुन मिन्सोक नोरी इम्निदा भन्यो। हेर्नुहोस् त, अब यहाँ के भयो भन्दाखेरि यसमा पनि पहिला मिनिङ हेरौँ है। अब यसमा के छ भन्दाखेरि कुजे भनेको त अन्त्य भयो, तपाईँलाई थाहा छ। छाप्दा छापगो समाउनु भयो। त्यस्तै यो गुमाउँदै होइन घुमाउँदै हो है। थोल्ली मेन्स भनेको घुमाउँदै, तुय नम्गिदा भनेको उफ्रेर कट्नु। त्यस्तै अर्को छ, अरू त के छ र त्यस्तो मिनिङ छैन, अरू छैन है। अनि यो मिन्सोनसोरी भनेको सरी मिन्सोक नोरी भनेको चाहिँ प्राचीन शैलीको खेल भनेर यसलाई पनि टिपोट गर्नु होला। यसमा के भन्यो भन्दाखेरि थु सोने भनेको दुईवटा हातमा छुरी कुछुल भनेको डोरीको अन्त्यलाई छापगो समातेर थोल्लीमेन्स घुमाउँदै तुय नम्गिना उफ्रेर कट्ने तोनुन अथवा थु सारामी दुईवटा मान्छेले खिन छुरी भनेको लामो डोरीको, यो छुरी भनेर फेरि किन छुरी भन्नु होला, यो छुल भनेको डोरी भयो, यो ई भयो नि त, उही भन्दा पनि ई हुन्छ, त्यो र माथि गएर छुरी भयो है। फेरि भन्छु एकचोटि है। थु सोने दुई हातमा छुरी कुछुल भनेको डोरीको अन्त्यलाई छापगो समातेर थोल्लीमेन्स घुमाउँदै तुय नम्गिना उफ्रेर कट्ने तोनुन अथवा थु सारामी दुई मान्छेले खिन छुरी लामो डोरीको कुछुल छुइगो, कुछुल छुइगो भनेको अन्त्यलाई समातेर थोल्लिनुन घुमाउने, सोके थारुन सारामी भित्र अरू मान्छे चाहिँ तुय नमुमेन उफ्रिँदै छुल्गिनुन भनेको यो र के अरे उफ्रिँदै कट्दै है, यो काट्दै भएछ, उफ्रिँदै कट्दै छुल्गिनुन भनेको रमाउने अथवा रमाएर खेल्ने मिन्सोक नोरी इम्निदा प्राचीन शैलीको खेल हो भने। यो डोरीको केसमा कस्तो भयो भने डोरी खेल्ने खेलमा अब पहिला चाहिँ दुई हातमा डोरीको दुईवटा अन्त्यलाई समाउनु पर्यो, समातेर त्यसलाई घुमाउने अनि घुमाउने अनि उफ्रेर कट्ने। कसरी डोरी खेलिन्छ त्यो त तपाईँहरूलाई थाहा नै छ। उफ्रेर कट्ने अथवा फेरि दुई मान्छेले लामो डोरीको अन्त्यलाई समाउने, दुईतिरबाट मान्छेले एउटाले एकतिर एउटाले एकतिर समाउने, अनि अरू त्यो भित्र चाहिँ मान्छेहरू डोरी उनीहरूले घुमाउँदै जाने अनि उनीहरू उफ्रेर कट्दै गर्ने, त्यसलाई उफ्रिँदै नाग्दै गर्ने खेल हो भनेर यसमा चाहिँ छुलनम्गीको यसरी व्याख्या गरिएको छ। र अर्को छ 4 नम्बरमा। 4 नम्बरमा के छ, यो त हामीहरूले सुनिसकेकै हो। यो थोल्छाबी भनेको चाहिँ बच्चालाई खेलाइने खेल हो। यसको बारेमा म अर्को फुल भिडियो लिएर पनि आउँछु, यो सम्बन्धी भिडियो चाहिँ। र अहिले चाहिँ यो खेलै हो, यसलाई खेलै भन्न सकिन्छ किनभने बच्चालाई खेलाइने खेल भएको हुनाले मैले चाहिँ यहाँ यो लिएर आएको छु। र यो चित्रमा देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, अब त्यो माइक छ, अनि ह्यामर छ, पैसा छ, त्यस्तै बल छ, अनि मार्कर छ, अनि यो डक्टरहरूले प्रयोग गर्ने ठ्याक्कै नाम आएन, अब त्यो छ। अब यहाँ यसको अर्थ के हो भन्दाखेरि सुरुमा यो कुरा चाहिँ बच्चालाई दिने भइयो, यो थोल्छाबी भनेको थोल्छान्जीमा, त्यो पार्टीको बेला थोल्छान्जी गर्ने बेलामा, अनि त्यो बेला चाहिँ त्यो बच्चालाई दिँदा जुन समाउँछ त्यो चाहिँ त्यही हुन्छ भन्ने मान्यता हो है। र यसको व्याख्या हेरौँ। थोल्छाबी बच्चालाई खेलाइने खेल। अब यहाँ के भन्यो भन्दाखेरि आई आफे यरगाजी मुल्गनुल फ्यल्छ्यनोगो आइगा छाम्नुन मुल्गनुल आइवी छाङ्ने वा ख्वाङ्न्यन हाय मिरेरुल आराफोनुन फुङसुप उरो थोल्छान्जी हाम्निदा भने। हेर्नुहोस् त, अब यसमा के भन्यो भन्दाखेरि मैले माथि पनि भनिसकेँ, आई आफे बच्चाको अगाडि यरगाजी विभिन्न प्रकारका मुल्गनुल सामानलाई यो फ्यल्छ नोग्गो भनेको फिजाइराखेर, फिजारेर राखेर, आइगा छाम्नुन भनेको बच्चाले समाउने मुल्गनुल सामानलाई, आइवी भनेको बच्चाको, छाङ्ने भनेको भविष्यसँग वा सम्बन्धित भनेको यो ख्वान्गेबाट आयो है, त्यही भन्न पनि सकियो। ख्वाल्यन आयो भनेको सम्बन्धित भएर मिरेरुल भविष्यलाई आराफोनुन बुझी हेर्ने, फुङसुप भनेको चलन, यो पनि याद गर्नुहोस्, फुङसुप हो चलनको रूपमा थोल्छान्छिए भनेको यो थोल्छान्छी भनेको पार्टी हो नि त, एक वर्ष पुगेको अवसरमा गर्ने पार्टी भन्न सकियो, त्यसमा चाहिँ गरिन्छ। यो के थोल्छान्छीमा गरिने भयो है। के गरिने भन्दा बच्चाको अगाडि विभिन्न प्रकारका सामानहरूलाई फिजाएर राखेर बच्चाले समाउने सामानलाई बच्चाको भविष्यसँग सम्बन्धित भएर भविष्यलाई बुझी हेर्ने चलनको रूपमा थोल्छान्जीमा गरिने रहेछ भनेर बुझ्नु पर्यो। र यो सँगसँगै चाहिँ आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। र यस्तै अन्य भिडियोहरूको लागि चाहिँ यो हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला भन्दै आजको लागि बिदा हुन चाहे।